यसमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी यति धेरै फल लागेको छु। ल, हाम्रो बोटको मेवा खाएर हेर्नु त कस्तो छ। हेलो साथीहरू, नमस्ते, टसी ढेले, गुड मर्निङ सबैजनालाई। आज हामी चाहिँ बिहानदेखि नै यो माटो ओसार्ने कामहरू भयो। यो ड्रममा पुरै माटोहरू भरिसक्यो, किनभने माटो ओसार्दाखेरि चाहिँ हामी आफू नै माटोमा लतर पतर थियो, त्यही भएर मैले चाहिँ भिडियो गर्न पाएन। हामी यसमा चाहिँ माटो ओसारेर राखेको यसमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छु भन्दै मेरो जेके फ्यामिली च्यानलमा स्वागत गर्दै मैले रोप्न लागेको ड्रागन फ्रुट हजुरहरू सामु चाहिँ देखाउँदैछु। यो बोटो त मैले पोहोर खाइहालेँ होइन, तिनवटा फल फलेर मैले हजुरहरूलाई देखाइहालेँ। अब यो यसको यो साइडबाट आउने हाँगाहरू चाहिँ हामी लगाउन लागिरहेको छु। नुहाइ धुवाइ गरेर खानासाना खाएर यति लगाएको चाहिँ भिडियो गरौँ न त थोरै भनेर उ गरेको। बिहान त जाडो होइन, एकदमै जाडो, मोबाइल पनि समाउन नसकिने यस्तो कुहिरो लागेको थियो। अनि हातै ठिटेर कस्तो भयो नि त, त्यही भएर मैले खिच्न सकिनँ। अहिले चाहिँ म देखाउँदैछु। अनि यो छ नि साथीहरू, यो कागतीको बोट, यो मैले सानो बिरुवा लिएर आएर यसरी नै माटो भरेर मैले यो कागती लगाएको। त्यहाँ छिमेकी बहिनीले सानो बिरुवा उसको आफ्नोमा चाहिँ भुइँमा जमिनमा गाडेर राखिदिनु भएको थियो। अनि जरा आएर मलाई दिनुभयो। मैले यो लगाएको पनि धेरै भएको छैन कि। असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ भनौँ न, असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ, पुस माघ भनेपछि 7-8 महिना जति भयो होला। यसरी यति धेरै फल लागेको छु। हामीले गरेदेखि चाहिँ किन के नहुँदो रहेछ र, ड्रममै माटो भरेर पनि लगाएँ मैले यो ड्रम किनेको। अनि हेर्नुहोस् त, यहाँनिर यति धेरै चिचिला पनि लागेको छ। म जुम गरेर देखाउँछु हजुरहरूलाई, यसरी लागेको छ कि। यो चाहिँ ठुलो खाले राम्रो कागती हो हजुर, त्यो चाहिँ पहिला फलेको हो। आयो नि त मेरो खुट्टा सड्क्यो, के गर्ने, खुट्टा दुख्छ। यो चाहिँ पहिला सुरुको फल हो,
त्यसपछिको उतापट्टि छ, त्यसपछिको यो फुल फुल्दैछ।
त्यसपछिको यता यता छ, चिचिला धेरै नै छ, यी थुप्रै लागेछ। अब यसमा चाहिँ बेला बेलामा माटो मल मिसाएर थप्दै गर्छु। यति राम्रो भएछ कि रहरै लाग्दो के, यस्तो भएछ। अब यहाँ पनि पुरै भरिसकेको छ। ड्रागन फ्रुट लगाउनु त बुढो कस्तो मजाको माटो र मल मिसा, पिना पनि मिसा हामीले यहाँ होइन। हामीले यहाँ चाहिँ अब हामीसँग वस्तुको मल छैन, वस्तुको मल नभएको कारण चाहिँ अब कुखुराको मल चाहिँ एकदमै हामी कुखुराको मल राख्ने खाल्टोमा चाहिँ हाम्रो घर अब भान्साभित्र पकाउने चिजहरूमा सागसब्जीको होइन, त्यो अब गल्ने चिजहरू सबै एक ठाउँमा राखेर हामीले सबै खाल्टोमा नै राखेको थियो।
कुखुराको मल।
यो एकदम कम्पोस्ट मल सरी नै एकदम राम्रो भएछ कि यो। अरू पनि लिएर आउनु, कम्पोस्ट मल जत्तिकै राम्रो छ यो।
दुई दुईवटा ल्याउनु होला।
यहाँनिर दुई दुईवटा लगाइदिनु कि, हो त्यो एउटा लगाइदिनु। यो पनि फलेपछि चाहिँ म फेरि मेरो युट्युब फ्यामिली सबैमा चाहिँ म देखाउँछु है मैले लगाएको यो ड्रागन फ्रुट। हो त नि, हेर्नु त कतिको सप्रियो, कतिको फल दियो भन्ने कुरा चाहिँ म फेरि हजुरहरू सामु चाहिँ लिएर पक्कै पनि आउनेछु। माइल दाई, माइल दाई, हेलो भनिदिनु। यसरी माटो लिएर आएपछि यहाँ चाहिँ उचाल्नु पर्छ। ए यो माटो चाहिँ, ए खस्यो माटो, ल यसरी लाने माटो त्यहाँनिर उचालिदिनु है। जोड लगाके सक्छ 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 सक्छ। यसरी हामीले चाहिँ मल खाल्टोमा सबै सड्ने गल्ने चिजहरू सबै यहाँ राखेर चाहिँ, अनि कुखुराको मल पनि यहीँ राख्छु। अनि कम्पोस्ट मल भन्दा कम छैन कि, एकदम राम्रो छ। मेरो उता तरकारीतिर पनि त्यही लगाउँछु। ल हेर्नु त कुखुराहरू, कुखुराहरू हेर्नुहोस् है साथी, हो मेरो यहाँ कुखुराले अन्डा पारेको। आज मैले टिप्न भ्याएको छैन, यता नै रहेछ है, भर्खरै पारेर तातो तातो रहेछ। लोकल अन्डा हो साथी हो, माउ अन्डा नठुङ है। अलिकति टाढाबाट गर्नु पर्यो। छोड त, ओइ नठुङ, ओइ डर लाग्छ के ठुङ्छ अहिले त। खै ए सबैले पारिसकेछ, थुप्रो छ कुखुराको माउ। अनि 27-28वटा हुन्छ कहिले चाहिँ, कहिले चाहिँ 15-16वटा। अब बिसाउँछ होला नि अन्डा पार्नलाई। बिचारी हेर्नु नि साथी, मोलाले गरेर के बच्चामै एउटा आँखा देख्दैन कि यसको चाहिँ, एउटा मात्रै देख्छ बिचारी। त्यति ठुलो भइसक्यो पोथी, अब चल्ला काट्न सक्छ कि सक्दैन अहिले। यो अन्डा राख्दाखेरि के साथी हो, यसलाई चाहिँ यो चुच्चो भाग चाहिँ तल गर्नुपर्छ अरे कि, माथि गऱ्यो भने चाहिँ अन्डा बिग्रिन्छ अरे। त्यो बिग्रिन्छ भन्दाखेरि चाहिँ खाना त बिग्रिने भन्न खोजेको होइन कि चल्ला काट्दैन अरे, आमाहरूले भन्नुभएको। तेरोमा हेरौँ न त अन्डा, ओ उहाँ कुनामा रहेछ, नठुङ है। ल ल ल, यतापट्टि हेरौँ त, तेरो त हेटु पुक्कै देखेछ, ठुङ्ने हो कि मलाई? उचालौँ न एकचोटि है। यता रहेछ, यता रहेछ, यता रहेछ। ल ल ल ल, ओ सेट, धन्नै फुट्यो। नठुङ है मलाई, नठुङ। माउ टन्नै छ, कहिले त 23-24वटा हुन्छ, कहिले 29वटा हुन्छ, कोही सानो कोही ठुलो छ अन्डाहरू पनि। हेर्नुहोस् है, अन्डा खानको लागि चाहिँ मैले पोथी धेरै राखेको, अब चल्ला पनि काट्छ नि त। ल भयो भयो भयो, अर्कोलाई हेरौँ न त, अर्कोको मुनि हेरौँ त। यिनीहरू चाहिँ भर्खर रहेछ के हो खै, अब के ठुङ्छ भने डर लाग्ने हो, छोड न त। खै ए होइन रहेछ, यिनीहरू भर्खरै बसेको रहेछ यिनीहरू चाहिँ। ल कतिवटा भयो? 15, 16, 17, 18, 19वटा, 19वटा पारेछ अन्डा। ल ल ल ल ल, फोहोरै रहेछ यतापट्टिबाट उचाल्नु पर्यो। बाटो खोज्दैछ यहाँ आउनलाई, अन्डा पार्नको लागि अझै। ल ल भयो भयो, लग्यो मैले अब अन्डा। बस ल है साथी हो, लोकल अन्डा। ए च्याम्टा देखाउनु पर्छ, हाँसको बच्चा पनि छ। यो सबै मेरो चाहिँ लोकल कुखुरा चल्ला हो, यहीँको माउले नै निकालेको के। ओ पानी सकिएछ, पानी हालिदिन्छु अब म। बिचरा उसको बच्चालाई उ गर्न आयो भनेर अस्ति मैले देखाएको थियो, अस्ति नै एकचोटि मैले देखाएको जस्तो लाग्छ मेरो भ्लगमा। त्यो हाँसले चाहिँ यो चल्ला निकालेर यहाँ 10वटा छ चल्ला। यो चाहिँ पुरै त्यो पानी चाहिँ यता राख्नुपर्छ क्या बुढा, यहाँको पानी सकिएछ नि झन् त। फेरि मल निकाल्ने बेला भएछ भाइ। यो उसले चाहिँ बेसी फोहोर गर्ने, के अरे पानी धेरै पखाउने क्या हाँसले चाहिँ लोकलहरू। अब दाना पनि हालिदिने हो। कस्तो खुट्टा सडक्क भइहाल्छ। यतापट्टि चाहिँ सानो भएको छ। अलिकति यहाँ दाना छरिदिनु त, म यिनीहरूलाई यहाँ घुटुटु बोलाएर गर्छु ठुलोहरूलाई। यहाँनिर चाहिँ सानो चल्लाहरू छ, माउहरू छुट्याइदिएको। दुई तिनवटा माउको चल्लाहरू हो, जाडोले मर्ने। अनि माउ राख्दाखेरि त माउ माउ लड्ने, अनि बच्चाहरूलाई हो भने छुट्याइदिएको माउलाई, बच्चाहरू मात्रै राखिदिएको बिचरा।
हामीले चाहिँ यो लोकल कुखुराहरूलाई दाना चाहिँ गिरिराजको दाना दिन्छु, अनि के अरे घाँसपातहरू, अनि धान, अनि यो पिठोहरू मकै कुसहरू बनाएर सबै चिज दिन्छु, सबै मिक्स गरेर दिन्छु। सेलरको ढुटोमा भातहरू बनाएर मुसेर तातो तातो दिन्छु। अनि जाँडहरू पकाएर राखेको छ, अनि टाइम टाइममा जाँड मोलेर दिन्छु। पहिला त 200 भन्दा बेसी नै थियो, अहिले त खासै छैन, 60-65वटा छ। मैले बढी चाहिँ पोथी राखेको क्या साथी हो, पोथीबाट चाहिँ अब अन्डा खान पाउँछ नि त। माटो जति सबै कोटाएर खाने यो जातले, यत्रो यत्रो खाल्टो बनाएको छ माटो कोटाएर। यो माटो नि अब केही दिन मात्रै हो कि सब खाइदिन्छ, यस्तो विधि खान्छ कि यिनीहरूले माटो। ल मेरो सानो करेसाबारीमा तरकारीहरू पनि हेर्नुहोस् त साथी हो। यो चाहिँ अब चाइनिज साग हो, हिजो सबैलाई टिपेर पनि दिएँ हिजो चाहिँ। ओहो, यहाँ त भेन्डाको बोट ढलेछ नि त, भेन्डाको बोट यस्तो मिठो भेन्डाको बोट ढलेछ त हो। यस्तो भेन्डा फलिरहेछ, यसलाई बाँध्न पर्यो। सानो सानो छ काउली, ब्रोकाउलीहरू फेरि पछाडि पनि लगाएको। यता चाहिँ मेरो यहाँनिर ब्रोकाउलीहरू चाहिँ फुल्न सुरु भएछ। यता सागसब्जी छ, यतिखेर त सिजन हो तरकारीको। यहाँनिर है साथी हो, मैले अस्ति नै देखाएको थिएँ नि मेरो यो बोटको मेवाको स्वाद कस्तो हुन्छ भनेर मैले हजुरहरूलाई भनेको थिएँ नि। हामीले धेरै खाइसक्यौँ, यहाँदेखिबाट फलेको त्यहाँसम्म खाइसकेँ। यति मिठो कि यति मिठो, भित्र त त्यो यहाँको लोकल हामीहरूले जे होस् पहिला पहिला खाइराखेको मेवा जस्तो के, सबै पहेँलो होइन कि, कस्तो खालको रातो के, स्याउको बाहिरको कलर जस्तो खालको, यति गुलियो छ, यति मिठो छ साथी हो यो मेवा, साह्रै मिठो छ। आज फेरि लटरम्मै पाकेछ कि, टन्नै धेरै नै पाकेको रहेछ।
उता पनि छ एउटा पाकेको, ऊ अर्को पनि।
ल है साथी हो, बाटो पनि टन्नै टिपिसकेको छु
कति भयो?
साथी हो।
ल है।
ल हाम्रो बोटको मेवा खाएर हेर्नु त कस्तो छ। धेरैचोटि खायो तर फोटो खिच्न पाएको थिएन। ल आमा खानु त,
ओइ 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 सिप्लेर गयो है।
खानु पछि यसको बिउ त नि कस्तो नउम्रेर खानु त मिठो छ
मिठो छ।
बुझे, मिठो छ।
मिठो छ मेवा त मिठो छ बरु।
ल त नि उम्रिन्छ कि उम्रिन्न है?
उम्रिएर नउम्रिएर उम्रिएदेखि त हुन्थ्यो नि, हामी पनि लगाउँथ्यौँ नि।
यस्तो मिठो छ त नि,
छर्दिएछ नि उम्रेदेखि सार्ने भनेर।
मिठो छ, मिठो गुलियो छ। ए ल ल ल है, यो भाउले यो भाइले चाहिँ सुन्तलाको मूल्य एकदम बढाइराखेको छ है साथी हो।
अनि पनि अहिले पाइआउँदैन। म मन्डीमा बढायो हामीले के।
सुन्तला हेर्नुहोस् त, अब सिजनको फल खानुपर्छ, राम्रो हुन्छ भन्छ, तर के गर्ने, भाउले आकाश छोह, खान पनि डर लाग्छ। सुन्तला खाने मान्छेको
डर किन लाग्छ?
ठुल्ठुलो भए त हुन्थ्यो नि मसिनो।
अनुहार यस्तो छ फेरि, जुन मान्छेको दाँत छैन सुन्तला खानु खोज्छ साथी हो।
ल मलाई नदेखा।
मेरो आमाले सुन्तला बेचेर भाउ बढाउने भाइ चाहिँ यता आऊ। सुन्तला खान लागेको के साथी हो, घाममा बसेर सुन्तला खानेको मजा छुट्टै हुन्छ ट्याक्कै।
आउनु आउनु खानेलाई आउनु।
अनि भाइ आइपुगेछ, अनि सुन्तला लिन पर्यो भनेर।
ए।
बदाम कसरी, आम्बा कसरी? आम्बा अँ हेट 200 रे फेरि मिलाएर देऊ त।
आम्बा 200 हजुर।
खै के हो त, आम्बा त काँचो जस्तो छ त भाइ।
कति खाने? ए काँचै ठिक मिठो हुन्छ काँचो। अनि
न यो ठुलो निकाल त, चोट लाग्यो नि त।
होइन, चोट लाग्यो होइन के, के पनि के अरे त्यो आउँछ नि कार्टुनमा, त्यस्तो लडेको।
यस्तो चोट लाग्यो।
के केमा?
ल आम्बा हेर्नुहोस् त, आम्बा चाहिँ मलाई एकदम मनपर्छ। अर्को पनि ठुलो निकाल न। ड्रागन फ्रुट मैले पनि लगाएको छु ड्रागन फ्रुट। यो चाहिँ सेतो हो कि रातो?
रातो।
बयर पनि छ, बयर पनि अहिलेको सिजन हो।
बयर खानु अलिअलि त सिजनहरू खानु।
ल है, मेरो बोजेर आमाले सिजन अनुसारको फलफुल खानु, स्वास्थ्य र निरोगी भएर बस्नु।
कसरी हो बयर?
200 होला।